चासोको विषयमा रहेको भूपेन्द्र बडुवालको टिकापुरमा भएको हत्याको केसलाई लिएर हामीले अनुसन्धान पुरा गरेका छौँ। हाम्रो अहिलेसम्मको अनुसन्धान र हाम्रो फाइल, अनुसन्धानको फाइल सरकारी वकिल मार्फत अदालतमा जाने क्रममा छ र आज त्यसै सम्बन्धमा अहिलेसम्म हामीले गरेको अनुसन्धानको निष्कर्ष सहित यहाँहरूलाई जानकारी गराउनको लागि हामी यहाँ उपस्थित भएका छौँ र हाम्रो आमन्त्रणलाई स्वीकार गरी यहाँ पाल्नु भएकोमा यहाँहरू सबैलाई धन्यवाद पनि दिन चाहन्छौँ। यो अनुसन्धानको सबभन्दा पहिलो पाटोमा हामीले यो जिल्ला के अरे इलाका प्रहरी कार्यालय टिकापुरको क्षेत्रभित्र यो घटना घटेको भए तापनि यसको गाम्भीर्यतालाई महसुस गर्दै यसको अनुसन्धान जिल्ला प्रहरी कार्यालय आफैले जिम्मा लिएको अवस्था थियो र यसमा हामीले सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय को विशेष अनुसन्धान टिम र त्यसै गरी नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB समेतको हामीले टेक्निकल असिस्टेन्स लिएका थियौँ र यसबाट प्राप्त भएका तथ्यहरू र अनुसन्धानका विवरणहरू चाहिँ यहाँ समक्ष प्रस्तुत गर्छु म। अब यो घटना 2078 साल 7 महिना 23 गते रातिको 20:52 8 बजेर 52 मिनटको घटना हो र यो टिकापुर नगरपालिका वडा नम्बर 1 को ब्लक नम्बर 29 सिद्धार्थ होटल नजिक रहेको कौशी देवी विष्टको घर आँगनमा घटेको घटना हो। यसको प्रकृतिलाई हेर्दाखेरि धारिलो हतियार प्रयोग गरी लम्कीचुवा 1 बस्ने वर्ष 23 को भूपेन्द्र बडुवालको हत्या गरिएको थियो र यसमा प्रहरी रेस्पोन्स चाहिँ 20:58 6 मिनटभित्र घटनास्थलमा प्रहरी पुगिसकेको अवस्था छ यसमा। र तत्काल उपचारका लागि प्रहरीले टिकापुर अस्पताल घाइतेलाई लगेकोमा 9:30 बजे निजको मृत्यु भएको अस्पतालले डिक्लेयर गरेको अवस्था हो। र यो घटनामा जम्मा हामी कहाँ जाहेरी लगायतका कुराहरूले 21 जना प्रतिवादीहरू उप यो हत्या केसमा मुद्दा दर्ता भएको अवस्था छ। र यसमा पक्राउ परेका प्रतिवादीहरू लम्कीचुवा नगरपालिका 3 चिसापानी बस्ने वर्ष 23 को महेश रावल, सोही नगरपालिका 3 बस्ने वर्ष 20 को धीरज भन्ने दिपेन्द्र शाही, सोही स्थान बस्ने वर्ष 20 को आर्यन देवकोटा, सोही स्थान बस्ने वर्ष 19 को मदन शाही र लम्कीचुवाकै वडा नम्बर 1 बस्ने वर्ष 22 को कपिल श्रेष्ठ, सोही स्थान बस्ने वर्ष 18 को दीपक गोलु नामले पनि चिनिने निशान्त मल्ल, वडा नम्बर 5 बस्ने वर्ष 28 को विकास खड्का, टिकापुर नगरपालिका वडा नम्बर 1 बस्ने वर्ष 23 को प्रवीण रिमाल, बर्दिया जिल्ला राजापुर नगरपालिका वडा नम्बर 7 घर भई टिकापुर नगरपालिका वडा नम्बर 1 ब्लक नम्बर 25 बस्ने वर्ष 21 को रोहित आले र ब्लक नम्बर 14 बस्ने वर्ष 25 को सोहन शाह, बर्दगोरिया गाउँपालिका वडा नम्बर 2 झगटपुर बस्ने वर्ष 25 को लोकेन्द्र कुँवर र बर्दिया ठाकुरबाबा नगरपालिका वडा नम्बर 3 गोदाना बस्ने वर्ष 26 को सन्तोष भन्ने सबिनजङ शाही। यति 12 जना प्रतिवादीहरू चाहिँ हामीले पक्राउ गर्न सफल भयौँ र त्यसै गरी अझै हामीसँग 9 जना प्रतिवादीहरू फरार अवस्थामा छन्। लम्कीचुवा नगरपालिका 3 बस्ने वर्ष 27 को नवीन रावल, वर्ष 26 को अनुज भन्ने चिरञ्जीवी जङ शाही, त्यसै गरी वर्ष 26 को हिमाल शाही, जानकी गाउँपालिका 6 जगतपुर बस्ने वर्ष अन्दाजी 28 को जयेन्द्र शाह, टिकापुर नगरपालिका वडा नम्बर 1 बस्ने वर्ष 27 को विकास शेरचन, लम्कीचुवा 4 बस्ने वर्ष 24 को रोशन बहादुर शाही, टिकापुर 6 बस्ने अन्दाजी वर्ष 35 को अशोक रावल, लम्कीचुवा 3 बस्ने वर्ष अन्दाजी 32 को लोकजङ शाही र बर्दिया गरुवा गाउँपालिका 5 बस्ने अन्दाजी वर्ष 22 को हेमन्त शाही। यो 9 जना चाहिँ अझै फरार रहेको अवस्था छ र उनीहरूको खोजीमा हामी लागिरहेका छौँ। यसको अनुसन्धान गर्ने क्रममा के पाइन्छ भने लम्की, चिसापानी, टिकापुर क्षेत्रमा यो नदीजन्य पदार्थ तथा वन पैदावारहरूको जुन ठेक्कापट्टा हो, यसमा चाहिँ आफ्नो वर्चस्व कायम गर्नमा यो लोकजङ शाही, यहाँहरूको डिटेल मैले ठेगानाहरू अगाडिकै स्लाइडमा राखिसकेको छु, समेतले युवाहरूको समूह बनाई आपराधिक लाभको लागि परिचालन गर्ने गरिएको केही वर्षदेखि यो अवस्था रहेको देखिन्छ र सो समूहलाई अशोक रावल समेतले संरक्षण गरिरहेको देखिन्छ। सुरुमा यो एउटै समूहको रूपमा रहेको थियो, जयेन्द्र शाह र नवीन रावल, र पछि यिनीहरूको बीचमा विवादित भइसकेपछि आपसी वैमनस्यता र मनमुटाव भइसकेपछि यिनीहरूको दुई समूहमा युवाहरू विभाजित भएर आपसमा झैझगडा र आक्रमण गर्ने कामहरू भइरहेको देखिन्छ। यो औपचारिक रूपमा दर्ता भएको मुद्दालाई हेर्ने हो भने यी समूहका विभिन्न सदस्यहरूको विरुद्धमा यही जिल्लामा पनि 6वटा ज्यान मार्ने उद्योग र काठमाडौँमा समेत गरेर 6वटा ज्यान मार्ने उद्योग र 2वटा हात हतियार तथा खरखजाना सम्बन्धी मुद्दा यसअघि दर्ता भएको पाइन्छ। र यसै क्रममा 2078 सालको भाद्र महिनामा काठमाडौँको कालीमाटी क्षेत्रमा जयेन्द्र शाहको समूहले नवीन रावल समूहको हिमाल शाहीलाई पेटमा खुकुरी प्रहार गरी ज्यान मार्ने प्रयास गरेको ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता भएर त्यहाँ चलिरहेको अवस्था छ काठमाडौँमा। र यो घटनापछि यसैलाई वैमनस्यताको रूपमा लिएर दुई पक्षबीचको झगडाको रूपमा लिएर कपिल श्रेष्ठ भन्ने व्यक्तिले जयेन्द्र समूहको तर्फबाट नवीन रावल र निजको समूहमाथि आक्रमण गर्ने योजना बनाएर कार्तिकको 17 गते काठमाडौँबाट मोटरसाइकलमा हिँडेको देखिन्छ र 20 गते लम्की पुगेर मनसुन होटलमा एक रात बसेको देखिन्छ। र त्यसपछि 21 र 22 गते यिनीहरूले बौनिया स्थित अनुकूल होटलमा कोठाहरू लिएर नवीन रावललाई आक्रमण गर्ने उपयुक्त अवसरको खोजीमा यो समूह चाहिँ काठमाडौँदेखि आएर र यहाँ समेत ग्रुप बनाएर चाहिँ बसिरहेको अवस्था थियो। र 23 गते नवीन रावल समेतको समूह लम्कीमा त्यहाँ फुटबल आयोजना गरिएको थियो खेल मैदानमा र त्यो हेर्न आएको छन् भन्ने कपिल श्रेष्ठले थाहा पाइसकेपछि आफ्ना समूहलाई खबर गरेर लम्कीको खेल मैदानमै आक्रमण गर्ने योजना कपिल श्रेष्ठले बनाएको र यसको कपिल श्रेष्ठको अरू समूहहरू टिकापुरमा भएको र टिकापुरबाट लम्कीसम्म उनीहरू आइ नपुगेको अवस्थामा तत्काललाई चाहिँ त्यो योजना सफल भएन। यो योजना सफल नभइसकेपछि नवीन रावल चाहिँ आफ्नो समूह समेत टिकापुरतर्फ लागेको भन्ने थाहा पाइसकेपछि कपिल श्रेष्ठको समूहले चाहिँ डुडेझारी हुँदै टिकापुर जाने बाटोमा हात हतियारसहित ढुकेर बसेको अवस्था देखिन्छ। त्यसपछि नवीन रावल समूहको मदन शाही भन्ने व्यक्ति डुडेझारीको बाटो टिकापुर जाँदै गर्दा कपिल समूहले निजलाई आक्रमण गर्न बिचमा उनीहरूले भेट्छ। भेटेपछि आक्रमण गर्न लखेट्दै गर्दाखेरि चाहिँ त्यही बेलामा चाहिँ एउटा प्रहरीको गाडी त्यहाँ आइपुग्छ। त्यस कारणले गर्दाखेरि कपिल श्रेष्ठको समूह चाहिँ तितरबितर हुन्छ र यो तितरबितर हुने क्रममा कपिल श्रेष्ठ चाहिँ एक्लै पर्छ र मदन शाहीले त्यहाँबाट लखेटेको कारणले के गर्छ भन्दाखेरि उसले पहिले नै यिनीहरूको बाटो चेन्ज भयो, यिनीहरू डुडेझारीको बाटो बसेका थिए, तर नवीन रावल चाहिँ को समूह चाहिँ कुन बाटोबाट गयो भन्दाखेरि त्यो विद्युत कार्यालयको बाटोबाट चाहिँ अगाडि गएको कारणले मदन शाहीले त्यहाँबाट चाहिँ पहिले नै लम्की विद्युत कार्यालय नजिकको बाटोबाट टिकापुर हिँडेका नवीन रावल समेतलाई भेटी जयेन्द्रको समूह हात हतियारसहित आक्रमणको तयारीमा रहेको जानकारी दिएपछि नवीन रावलले आफ्ना समूहका आर्यन, हिमाल, हेमन्त, मदन, चिरञ्जीवी, रोशन, निशान, धीरज, रोहित, सोहन, विकास शेरचनलाई के रोड साइड क्याफे भन्ने ठाउँमा जम्मा गरी जयेन्द्रको समूह जहाँ भेटिए पनि उसलाई आक्रमण गर्ने भनेर उनीहरूले योजना बनाउँछ तत्काल नै नवीन रावलको समूहले पनि। त्यसपछि कपिल श्रेष्ठ एक्लै भइसकेपछि उसले के गर्छ भने टिकापुर क्षेत्र, त्यो नयाँ टिकापुर क्षेत्रमा लुकी बसेको हुन्छ र त्यहाँबाट लम्कीमा रहेका जो मृतक छन् भूपेन्द्र बडवाल, ऊ चाहिँ उसको चिनजानको साथी हुन्छ, उसलाई चाहिँ फोन गरेर तुरन्त मलाई लिन आउनु पर्यो भनेर चाहिँ भूपेन्द्रलाई खबर गरेपछि भूपेन्द्र चाहिँ उसलाई लिनको लागि टिकापुर जान्छ। यता नवीन रावलको समूह जयेन्द्र समूहका व्यक्तिलाई आक्रमण गर्न हात हतियार सहित खोजीमा हिँड्छ र सबैभन्दा अगाडि सो ठाउँकोमा स्थानीय रोहित आलेसँग आर्यन देवकोटा पहिलो स्कुटीमा, निजको पछाडि अर्को स्कुटीमा चिरञ्जीवी शाही र रोशन शाही र त्योभन्दा पछाडि नवीन रावल समेतका अरू ग्रुपहरू चाहिँ यो ग्रुपलाई खोज्नलाई भूपेन्द्र बडवाललाई देख्छ। गाडी यो मोटरसाइकलमा गइरहेको, त्यो सँगै दिपेश नेउपाने र ऊ गइरहेको देखेपछि यो चाहिँ हामी विरुद्धकै ग्याङको केटो हो भनेर तिनलाई लखेट्न थाल्छन् र करिब 2 किलोमिटर जति लखेटेपछि सिद्धार्थ होटल नजिक पुर्याए पश्चात भूपेन्द्र बडवालले मोटरसाइकल छाडी अब यिनीहरूले पनि थाहा पाइसकेपछि यिनी आफ्नो आफन्तको घर हुन्छ त्यहाँ कोशी देवी विष्टको घर, त्यहाँ जान खोज्छन् यिनले र त्यो बेलामा आफन्तको घरतर्फ जाँदै गर्दाखेरि पछाडिबाट लखेटेर आर्यन देवकोटा, चिरञ्जीवी शाही, रोशन शाही, रोहित आले समेतले कौशी देवी विष्टको घरको पेटीमा नै भूपेन्द्र बडवाललाई नियन्त्रणमा लिई पेट र छातीको भागमा 2 पटक, पिठीको भागमा 3 पटक र टाउकोमा पछाडिबाट 1 पटक धारिलो हतियार प्रयोग प्रहार गरेर यिनीहरू भाग्छन् त्यहाँबाट। र हत्यामा संलग्न यी व्यक्तिहरू के गर्छन् भन्दाखेरि नजिकै रहेको विष्ट आयल स्टोरतिर पुगेपछि भाग्ने योजना अनुसार खुकुरी सोही स्थानमा फाल्छन् र रोहित आलेलाई तिमी चाहिँ आफ्नो घरतिर जाऊ। रोहित आले जसले चाहिँ आर्यन चढिरहेको बाइक चलाइरहेको थियो उसलाई चाहिँ घर जाऊ भनेर पठाउँछन्। र नवीन रावल, हेमन्त शाही, हिमाल शाही, रोशन शाही, चिरञ्जीवी शाही, आर्यन देवकोटा यो पशु हाट बजारको बाटो हुँदै जोशीपुर पुग्छन् र त्यहाँ उनीहरूको एउटा योजना बन्छ, अब हामीले यो हत्या भयो, एकजनाले चाहिँ यो हत्या स्वीकारौँ र अरू चाहिँ भागेर फरार हौँ भन्ने हिसाबले यिनीहरूले सल्लाह गर्छन्। र त्यसपछि यिनीहरू 24 गतेको बिहान बौनिया बजारमा पुगेर अपराध आफूले मात्रै गरेको हो भन्ने पार्न आर्यन देवकोटा बौनिया बजारमै बस्छ र नवीन रावल, हेमन्त शाही, हिमाल शाही, रोशन शाही, चिरञ्जीवी शाहीहरू लोकजङ शाहीले बनाएको योजना अनुसार, किन यिनीहरूको बिचमा कम्युनिकेसन भइरहेको हुन्छ, कसरी के गर्ने, कसरी भाग्ने, कहाँ लुक्ने, के गर्ने भन्ने विषयमा यिनीहरूको लोकजङले कोर्डिनेट गरिरहेको अवस्था हुन्छ। र अनुरूप चाहिँ लोकेन्द्र कुँवर भन्ने व्यक्तिले बौनिया बजारभन्दा उत्तरतर्फ रहेको चाया भावरमा गएर यिनीहरू लुकी छिपी त्यहाँ बस्छन्। र लोकजङकै योजना अनुसार चाया भावर गाउँमा रहेका फरार प्रतिवादीहरूलाई खाने बस्ने व्यवस्थापन गर्ने, खर्च रकम दिने र 25 गते निजहरूलाई भगाउन सबिनजङ शाहीले कार भाडामा लिई चाया भावर गई निजहरूलाई उक्त कारमा जुगेडासम्म पुर्याउँछन्। यो कस्तो देखिन्छ भने लोकजङले सबिनजङको खातामा पैसा हालिदिएको र त्यो पैसा लिएर उसले नवीन रावललाई बुझाएको देखिन्छ। र यसरी चाहिँ चाया भावरबाट उनीहरूले एउटा कारमा ल्याएर जुगेडाको बाटोसम्म उनीहरूलाई ल्याइ पुर्याउँछन्। र निजले नै 26 गते बलेरो जीप भाडामा व्यवस्था गर्छन्, भारतीय बलेरो जीप, र नवीन रावल समेतलाई भारतको ढकिया गाउँसम्म पुर्याएर आफू चाहिँ यिनी फर्केर आउँछन् सबिनजङ शाही लोकजङले अराए अनुसार। र नवीन रावल समेतले प्रयोग गरेको दुईटा मोटरसाइकल जुन थियो चाया भावर जाने क्रममा भएको मोटरसाइकल, त्यो चाहिँ लोकेन्द्र कुँवरले बौनियामा ल्याउँछन् र बौनियामा ल्याएर त्यसको नम्बर प्लेट चेन्ज गर्छन्। नम्बर प्लेट चेन्ज गरेर यसलाई बर्दियाको भुरीगाउँ स्थित रोयल एडभेन्चर रिसोर्टमा यसलाई लुकाएर राखिएको हुन्छ, जुन प्रहरीले बरामद गरेको छ। र 7/26 गते बिहान सबिनजङ शाहीले नवीन रावल समेतलाई भारततर्फ पठाइसके पश्चात निजहरूका 5 थान मोबाइल जुन हुन् त्यो मोबाइल चाहिँ आफूले लिएर उक्त मोबाइल चाहिँ बनबेडा स्थित डेभिड चन्द पठायतको घरमा चाहिँ राखिदिएका हुन्छन्। यिनलाई चाहिँ यो के घटना हो भन्ने थाहा हुन्न, खालि हाम्रो मोबाइल राखिदिनुहोस् भनेको हुन्छ, त्यो अनुसार यिनीहरूले राखिदिन्छन्। यस प्रकारले यो घटनालाई अनुसन्धान गर्दै जाँदाखेरि आपसमा भएको दुश्मनी र एकअर्कालाई गर्ने आक्रमण गर्ने योजना र त्यही अनुसार पटक पटक घटेका घटनाहरूको आधारमा यिनीहरूले चाहिँ भूपेन्द्र बडवाललाई हत्या गरेको देखिन्छ, अर्को ग्रुपको हो भनेर। तर हामीले हेर्दाखेरि अनुसन्धानको क्रममा भूपेन्द्र बडवालको विरुद्धमा यसअघि कुनै प्रकारको मुद्दा परेको पनि देखिँदैन, झैझगडाहरू यस्तोमा सम्मिलित भएको पनि देखिँदैन। कपिलको साथी भएको कारणले गर्दाखेरि उसले कपिललाई त्यहाँबाट लिनलाई गएको अवस्थामा यो पनि अर्कै ग्रुपको मान्छे हो भनेर नवीन रावलको ग्रुपले भूपेन्द्र बडवालको हत्या गरेको देखिन्छ। अब यसलाई हामीले यदि म्यापमा हेऱ्यौँ भने यो दुईटा बाटोहरू छ। यो बुढेधानीको बाटोबाट टिकापुर जाने बाटो हो, यो चाहिँ लम्कीबाट टिकापुर जाने बाटो हो। यो ठाउँमा यो कपिल श्रेष्ठको समूह समेत नवीन रावललाई मार्न भनेर चाहिँ नि यो ठाउँमा आक्रमण गर्ने भनेर चाहिँ यो ठाउँमा ढुकेर बसेका हुन्छन्। र पछि मदन शाही चाहिँ यो बाटो जाँदाखेरि उसलाई लखेट्दै लगेर यहाँसम्म लगिन्छ र यो मदन शाही कपिल श्रेष्ठ चाहिँ एक्लै भएपछि ऊ चाहिँ यो प्रहरीको आएर भ्यान आएर यिनीहरू तितर बितर भएपछि ऊ नयाँ टिकापुरको यो क्षेत्रमा बसिरहेको हुन्छ। र त्यसपछि मदन शाही यो जुन यहाँहरूले देख्नुहुन्छ पिङ्क कलरको बाटो, यो बाटो आएर यहाँ यो ठाउँमा रोड साइड क्याफेमा जहाँ चाहिँ नवीनले सबलाई जम्मा गरेको अवस्था हुन्छ, यो ठाउँमा आएर बसेको हुन्छ। र यताबाट अब भूपेन्द्र चाहिँ उसलाई रेस्क्यु गर्नलाई यो बाटो, किन कपिलले म जान्छु भनेको हुन्छ, त्यो ठाउँमा उसले लोकेट गर्न सक्दैन र भूपेन्द्र बडवाल चाहिँ यो बाटो हुँदै यहाँ पुगेको हुन्छ। र यो ठाउँमा चाहिँ नवीन रावलको ग्रुपहरू रोड साइड क्याफेबाट जुन हामीले निस्केर भन्यौँ जयेन्द्रको ग्रुपहरू खोज्दै आएका थिए, यो ठाउँमा ढुकेर बसेका हुन्छन्। र यहाँ आर्यनलाई देखिसकेपछि, जमरापुरको नजिक देखिसकेपछि आर्यन चाहिँ यो बाटोबाट भागेर यो जुन सिद्धार्थ होटलको घटनास्थल छ यो नजिक यहाँ पुगिसकेपछि उसलाई चाहिँ यहाँ आक्रमण गरेर मार्ने काम गरिएको देखिन्छ। अब यसको हामीहरूले कनेक्टिभिटी हेऱ्यौँ भने यहाँहरूले देख्न सक्नुहुन्छ यो कपिल श्रेष्ठ र भूपेन्द्र बडवालको बिचमा कुराकानी भएको छ। विकास खड्का, रोशन शाह, अशोक रावल र रोशन शाहको बिचमा 10 पटक उसले कल गरेको छ सोहन शाहलाई र सोहनले 8 पटक उसलाई कल गरेको देखिन्छ। त्यसै गरी नवीन रावलको कनेक्टिभिटी यो पार्ट हो, रोशन शाहीसँग, महेश रावलसँग, धीरज शाहीसँग। यो चाहिँ विभिन्न किसिमले कसरी यिनीहरूको त्यो बेलामा घटना भएको आसपासको अवधिमा कति चाहिँ कम्युनिकेसन भइरहेको थियो भन्ने कुरा चाहिँ यहाँनिर यो चार्टले देखाउँछ। र त्यसै गरी नवीन रावलको कनेक्सन, नवीन रावलको यहाँ पनि मोबाइल युज गरेको छ, यता पनि मोबाइल युज गरेको छ। लोकजन
खिच्नु पर्दैन।
शाही यिनीहरूको कनेक्टिभिटी यो ग्रुपसँग कसरी भइरहेछ भन्ने कुराहरू यो चार्टले देखाउँछ। र समग्रमा जो जति पनि यसमा यो केसमा संलग्न व्यक्तिहरू छन्, जस्तै यहाँ मृतक भयो अशोक रावलदेखि लिएर यो सबैको कनेक्टिभिटी, जस्तै यो नवीन रावल यहाँ देख्न सक्नुहुन्छ, उसको फेसबुक प्रोफाइलमा यस प्रकारको फोटोहरू थियो, अहिले त यो डिएक्टिभ भएको अवस्थामा छ। र यसमा संलग्न व्यक्तिहरू कसरी कहाँ सम्बन्धित छन् भन्ने कुराहरू चाहिँ हामीले यो चार्टमा यहाँहरूलाई प्रस्तुत गरेका छौँ। अब यो केसको समग्र अनुसन्धान गरिसकेपछि प्रहरीले गरेको मागदाबी जुन हामीले माग गरेका छौँ त्यो अनुसार नवीन, धीरज, आर्यन, मदन, निशान्त, विकास, प्रवीण, रोहित, सोहन, चिरञ्जीवी, हिमाल, विकास खड्का, रोशन, अशोक र हेमन्त शाहीलाई मुलुक अपराध संहिता 2074 को दफा 177 को 1 को कसुर, 1 को कसुर भन्नाले कसैको ज्यान मार्न हुँदैन अथवा मार्न लगाउन हुँदैन भन्ने छ, त्यो अन्तर्गतको अपराधमा हामीले सोहीको दफा 2 बमोजिम हुने सजाय भनेको जन्मकैद र त्यसमाथि सोही संहिताको दफा 41 ले मार्दाखेरि जुन यातना दिएर 5-5 ठाउँमा चाहिँ धारिलो हतियार प्रयोग गरेर मारिएको छ, क्रूर तरिकाले मारिएको छ, त्यो समेत थप्दाखेरि जीवन रहेसम्म कैद गर्ने सजाय माग दाबी हामीले गरेका छौँ। र त्यसै गरी लोकजङ शाही, महेश रावल, कपिल श्रेष्ठ र जयेन्द्र शाहलाई दफा 177 को 2 बमोजिम, यो पनि मार्न लगाउने जुन छ, लोकजङ शाहीले को प्लानमा यो सबै चिज हिँडिरहेको अवस्था छ र उसैले नै कमान्ड एन्ड कन्ट्रोल गरेको देखिन्छ। त्यो हिसाबले लोकजङ शाही, महेश रावल, कपिल श्रेष्ठ र जयेन्द्र शाहलाई दफा 177 2 बमोजिम जन्मकैदको सजायको लागि माग दाबी गरेका छौँ। र त्यसै गरी लोकेन्द्र कुँवर र सबिन्जन शाहीलाई दफा 36(3)(1) जुन चाहिँ मतियार भनिन्छ, जसले हत्या गर्ने व्यक्तिलाई प्रोटेक्सन दिने, हत्या गर्ने व्यक्तिलाई लुकाउने, उसलाई भगाउने जुन कार्य गर्छ त्यो कार्य गर्नु पनि यो हत्या गर्ने कार्य सरह नै हुन्छ, सो सरह नै हुन्छ, मुख्य व्यक्तिले गर्ने सरह नै हुन्छ भन्ने व्यवस्था कानुनले गरेको हुनाले निजहरूलाई पनि जन्मकैदको सजायको माग दाबी गरेर हामीले हाम्रो अनुसन्धान प्रतिवेदन सरकारी वकिल मार्फत पेश गरेका छौँ। र त्यसै गरी 186 बमोजिम, दफा 186 बमोजिम प्रतिवादीबाट जाहेरवालाहरूलाई उपयुक्त क्षतिपूर्ति, मनासिब क्षतिपूर्ति पनि भराउनुपर्छ भन्ने चाहिँ न्याय प्राप्त हुनुपर्छ भनेर हामीले माग दाबी लिएका छौँ। यो चाहिँ त्यो घटनामा प्रयोग भएका बाइकहरू हुन् जसको नम्बर प्लेटहरू चेन्ज गरिएको थियो र अपराधको गर्ने क्रममा युज भएका थिए। र त्यसै गरी यो चाहिँ खुकुरी जुन घटनास्थलमा बरामद भएको छ यिनीहरूले प्रयोग गरेर त्यो खुकुरी हो। र यस प्रकारले अब यसपछिको हाम्रो एक्सन भनेको एउटा चाहिँ हामी न्यायालयमा हामीले प्रमाणसहित आफ्नो दाबी प्रस्तुत गरेका छौँ सरकारी वकिल मार्फत। र दोस्रो भनेको अब हामीहरूले फर्दर जस्तै यसका मोबाइलहरू जति पनि हामीले बरामद गरेका छौँ तिनीहरू हाम्रो फरेन्सिक ल्याबमा टेस्टको लागि गएको अवस्था छ। र त्यसै गरी फरार व्यक्तिहरूको खोजी गर्ने काममा हामी लागिरहेका छौँ। यो फरार व्यक्तिहरूको खोजी गर्ने काम अपराध गरेर फरार हुने व्यक्तिलाई जुनसुकै नागरिकले पनि पक्राउ गरेर पुलिसलाई बुझाउन सक्छ। त्यसकारण यस सम्बन्धी सूचना, यी फरार व्यक्तिहरू सम्बन्धी सूचना यदि कुनै पनि नागरिकले कहीँ पनि प्राप्त गर्नुहुन्छ भने कृपया त्यो चाहिँ तत्काल प्रहरीलाई सूचित गरिदिनु हुन पनि हामी सबैलाई अनुरोध गर्दछौँ।
राजन।
यहाँहरूको केही प्रश्न छ भने हामी।
यसमा जस्तो यो कपिल श्रेष्ठ जुन छ।